आज 19 दिसम्बर 2020 को दिन सायद वक्ताहरूको क्रममा मेरो पालो चाहिँ अलिक गलत समयमा आएछ क्या हो, किनभने सुबेदार पी भोटिया दाजुको भाषण अनि अहिले श्रीमती सुषमा मोक्तान गुरुङज्यूको भाषणले त त्यसको छेउमै पनि पुग्न सकिन्न र पनि अब बोल्नै पर्यो। आजको सभाको सभापति क्याप्टन कुमार खवास, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको महासचिव श्री अनित थापाज्यू, हाम्रो मञ्चमा आसीन सबै महानुभावहरू, हाम्रो नारी शक्तिहरू अनि जो आजको मिटिङमा आउनुभएका नारी शक्तिहरू अनि एक्स सर्भिसम्यान मेरो दाजुभाइहरू सबैलाई मेरो अभिनन्दन, नमस्कार, टाँसी डुलेक सबै के के भन्छ अरू थाहा छैन, जुले पनि भन्छ लद्दाखमा चाहिँ, ए जुले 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 दाजु। यो भारतीय गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन, यसको न्यु त्यस दिन परेको थियो जब मैले श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूसँग भेटघाट गरेर मार्च महिनाको सुरु, फेब्रुअरी महिना अनि मार्च महिनाको सुरुमा 2020मा बातचित गरेँ। म त अब जिल्ला सैनिक बोर्ड सेक्रेटरीको पदबाट निक्लेर त बेकामै भएछु नि हौ भनेर अब केही गर्नु पर्यो मैले भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँ आउनुहोस् राजनीतिमा, तपाईँको धेरै धेरै क्षमता छ, अन्त हामीसँग मिलेर काम गर्नुहोस् भनेर 13 मार्च 2020 को दिन मैले गोर्खा जनमुक्ति मोर्चा औपचारिक रूपमा दार्जिलिङको पाइन ट्रिज रिजोर्टमा एउटा फङ्सनमा सम्मिलित भएको थिएँ। तर एकदमै महामारी आइहाल्यो। महामारीले गर्दा हामी निष्कर्ष बन्यौँ, निष्क्रिय बन्यौँ। 4-5 महिनासम्म लुकेर बसिरहे, कोरोना लाग्छ कि भनेर। त्यसको बादमा फेरि श्री अनित थापा भाइले झकझकाइरहनु भयो, झकझकाइरहनु भयो, झकझकाइरहनु भयो। अनि मेरो दुई चारजना सहयोगी दाजुहरू हुनुहुन्छ, पुरनज्यू, गोले दाजु, अम्बर दाजु अनि यहाँ हाम्रो फुर्बा दाजुहरू सबैले भन्यो आउनुपर्छ भनेर। अन्त यो गोर्खा, भारतीय गोर्खा भूतपूर्व सैनिक र अर्धसैनिक सङ्गठन चाहिँ हामीले अक्टोबरको मध्यतिर मात्रै सुरु गरेको। आजको दिनमा 45वटा समष्टिमा पार्वतीय क्षेत्रको कुरा गर्दा मात्रै 14वटा समष्टि खरसाङ विधानसभा क्षेत्रमा छ। त्यसमा 5वटा समष्टिमा मात्रै आजसम्म म गइसकेको छु सङ्गठनिक सभा गर्न। अनि 3वटा समष्टिमा चाहिँ म लाइजन भिजिटमा गएँ। दार्जिलिङ विधानसभा क्षेत्रमा सिर्फ एउटा समष्टिमा मात्रै आजसम्म सङ्गठनिक सभा गर्नु पाएँ, सकेको छु। समय त्यस्तै छ, कालिम्पोङमा अहिले सुरु गरिएकै छैन। तर आज यहाँ विशेष गरेर खरसाङ विधानसभा क्षेत्रको सबै एक्स सर्भिसम्यान दाजुभाइ, भूतपूर्व अर्धसैनिक, सैनिक, अर्धसैनिक अनि उहाँको परिवारको सदस्यहरू आउनुभएको छ। अनि टाढा टाढाबाट हाम्रो भूतपूर्व सैनिक, अर्धसैनिक, उहाँको परिवारको सदस्यहरू आउनुभएको छ। गोरुबथानबाट बिहान 6:30 बजी हिँडेको, त्यहाँ धुम्म लागेको थियो। कालिम्पोङबाट हिँड्नु भएको अन्त अस्तिको दिन मात्रै जहाँ म गएकै छुइनँ, जसलाई भेटेकै छुइनँ, एमएम तराई हात्ती घिसाबाट फोन आयो, हामी पनि आउन चाहन्छौँ, तपाईँसँग सम्मिलित हुन चाहन्छौँ भनेर। त्यसकारण आज मलाई बहुत हर्ष लागिरहेको छ, तपाईँहरू आउनुभयो, तपाईँहरूलाई यसरी म भाषण दिनु पाउँदैछु। अब यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको बारेमा अझै भन्न चाहन्न। म तपाईँहरूको गाउँठाउँमा आउन चाहन्छु, किनभने भारतीय गोर्खा भूतपूर्व सैनिक र अर्धसैनिकको बारेमा विस्तारमा बताउन पाऊँ, 3-4 घन्टा तपाईँहरूसँग बसेर बात गर्न पाऊँ, चुस्की लिँदै ठन्डाको दिनमा फौजी तरिकामा। आज चाहिँ म सिर्फ तपाईँहरूको सामनेमा प्रश्नहरू मात्रै तेर्साउन चाहन्छु, क्वेसनहरू मात्रै राख्नु चाहन्छु, जो चाहिँ मेरो मनमा उब्जिएको छ अनि मैले चाहिँ आफूलाई त्यसको जवाब खोजिसकेको छु, त्यसको उत्तर जानिसकेको छु अनि तपाईँहरूको उत्तर म जान्न चाहन्छु। सर्वप्रथम कुरो हो कि नै, सुषमा म्याडमले कुरा निकाल्नुभयो हिजोको हिमालयन दर्पणमा हाम्रो श्रद्धेय दाजु लेफ्टिनेन्ट कर्नल रमेश आलेज्यूको प्रेस विज्ञप्तिको बारेमा छापिएको थियो। म त यहाँ दिनभरि बिजी थिएँ, यो कुर्सी कति लाउने, खाना कति राख्ने, कहाँबाट कहाँ जाने, त्यसमा श्री अनित भाइ पनि आउनुभएको थियो। बेलुका घर पुगे 6 बजीतिर, टेबलमा पेपर श्रीमतीले एकदम सजाएर राखिदिनु भएको रहेछ। अन्त पढ्दाखेरि त 17 तारिक उहाँले प्रेस विज्ञप्ति दिनुभएको रहेछ, त्यसमा लेखिएको रहेछ संक्षिप्तमा, यो विनय र अनितले चाहिँ एक्स सर्भिसम्यानहरूलाई, भूतपूर्व सैनिक, अर्ध सैनिकहरूलाई भुलाइरहेको छ अनि आफ्नो राजनीतिक स्वार्थ सिद्धिको लागि उनीहरूलाई यो र्याली गराउँदैछ। हो, आजको यो र्याली राजनीतिक र्याली हो, यो पदयात्रा र यो जनसभा राजनीतिक सभा हो, त्यसमा कुनै शक छैन। यसमा अझै म कुरा भन्न चाहन्छु, लेफ्टिनेन्ट कर्नल रमेश आले हाम्रो नेता हुनुहुन्थ्यो, हाम्रो श्रद्धेय दाजु हुनुहुन्छ, हामीभन्दा धेरै सिनियर मान्छे। 2007देखि लिएर 2011सम्म उहाँले गोर्खाल्यान्ड आन्दोलनको लागि अथक परिश्रम गर्नुभयो। उहाँ एक कुशल नेता हुन्, तर भ्रामक तत्त्वको बिचमा परेर आजको दिनमा उहाँले तथ्यहीन कुरा गर्नुहुँदैछ। यो मञ्चबाट म लेफ्टिनेन्ट कर्नल रमेश आले दाजुलाई निमन्त्रणा गर्छु, स्वागत गर्छु। आउनुहोस् दाजु, तपाईँ नयाँ सोच र नयाँ विचारमा सम्मिलित हुनुहोस्। म तपाईँलाई यो आश्वासन दिन्छु, तपाईँलाई फेरि हामी भूतपूर्व सैनिक, अर्ध सैनिक सङ्गठनको अगुवा बनाउँछौँ। आउनुहोस्, म तपाईँको अन्डरमा काम गर्छु, तर नयाँ सोच र नयाँ परिधिको भित्र मात्रै तपाईँले गर्नुहुन्छ भने आउनुहोस्। I welcome Lieutenant Colonel Ramesh Ale with us and will work with him. आउनुहोस्, तर त्यो सिलगढीमा बसेर भ्रामक तत्त्वहरूको बात नसुन्नुहोस्। 2007देखि 2011-12सम्म रमेश आले दाजुले कति खट्नुभयो त्यो हाम्रो हरेक भूतपूर्व सैनिकहरूलाई थाहा छ। त्यसैले उहाँ 2013देखि अस्वस्थ हुनुहुन्छ। 2014, 15, 16, 17 जब म सेक्रेटरी जिल्ला सैनिक बोर्ड थिएँ, त्यस बेला रमेश आले दाजु र मैले धेरै काम गऱ्यौँ, सहयोग गऱ्यौँ।
2017 को बादमा उहाँको पछि पुलिस लाग्यो, उहाँहरूलाई केस लाग्यो। दार्जिलिङको सदर थानामा बिहान 10 बजीदेखि लिएर बेलुका 5 बजीसम्म उहाँलाई कुराएर राख्दाखेरि त्यहाँ कोही पनि भूतपूर्व सैनिकलाई भेट्नु गएन, म मात्रै गएँ। म उहाँसँग 5 घन्टा दार्जिलिङको सदर थानामा बसेको हो। यदि तपाईँहरूले आफै सोध्नुहोस् कर्नल रमेश आले दाजुलाई, उहाँको श्रीमतीलाई, कालिम्पोङमा उहाँको पिस्टल खोसिँदा केसहरू हुँदाखेरि म नै गएर उहाँको घरमा भेटेको हो। उहाँलाई धेरै धेरै मेरो रेस्पेक्ट छ, उहाँलाई इज्जत गर्छु। तर दाजु, यो मिडियालाई म भन्छु, हाम्रो दाजुभाइ मिडियाको दाजुभाइहरूलाई, रमेश आले दाजुले मेरो त टेलिफोन उठाउनु हुँदैन आजकल। अस्ति मात्रै म उहाँ केलकाटामा हुँदाखेरि कस्तो हुनुहुन्छ दाजु भनेर सोध्न चाहन्थेँ, उहाँले टेलिफोन उठाउनु हुँदैन। त्यसकारण उहाँ रमेश आले दाजुलाई तपाईँहरूले यो सन्देश पुर्याइदिनुहोस्, तपाईँ चाहिँ भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनको अगुवा बन्नु आउनुहोस् भनेर खुला निमन्त्रणा छ। तर नयाँ सोच र नयाँ विचारको परिधिभित्र त्यो पहिलाको प्रवृत्ति छोडेर अब पहिलाको प्रवृत्तिको ज्यादा बात नगरौँ। अर्को कुरो उहाँले लेख्नु भएको थियो, भन्नुभयो अरे प्रेस विज्ञप्तिमा 19 तारिकको त एउटा राजनीतिक र्याली हो। अन्त यो चाहिँ राजनीतिक र्याली हो या हामीले भूतपूर्व सैनिक र अर्धसैनिकले राजनीतिक कुरा गर्नु हुँदैन, र्याली गर्नु हुँदैन, कसैको राजनीतिक स्वार्थ पुर्याउनु हुँदैन भने 9 अप्रेल 2008 को चाहिँ के हो? जुन दिन हामी सबै भूतपूर्व सैनिक र अर्धसैनिकहरू एक एक तकमा लगाएर सुकनादेखि मार्च गरेर दार्जिलिङ मोडमा गएको थियौँ, पिटाइ खाएको थियौँ। स्वर्गीय लेफ्टिनेन्ट कर्नल डीके राई दाजुको निधार फुटेर खुन चुँदै गरेको तस्बिर आज पनि मेरो आँखा अगाडि छ। अहिले पनि एउटा हाम्रो भूतपूर्व सैनिक प्यारालाइज भएर, कुटाइ खाएकोले प्यारालाइज भएर सालबारीमा हुनुहुन्छ, जीवित हुनुहुन्छ उहाँ। के त्यो चाहिँ राजनीतिक र्याली थिएन? यो चाहिँ छ मेरो प्रश्न तपाईँहरू सबैलाई। मलाई त थाहा छ त्यो पनि राजनीतिक र्याली थियो, आज पनि राजनीतिक र्याली हो। त्यस बखत हामी राजनीतिक र्यालीमा सामेल भएको थियौँ, किनभने हामीलाई त सबै भूतपूर्व सैनिकलाई भनेको थियो गोर्खाल्यान्ड त अब भइहाल्यो नि, तिमीहरू यसरी हिँड्देऊ न। त्यति बेला हाम्रो एकजना नेताले भनेका थिए, फल्ना फल्ना दिनसम्म गोर्खाल्यान्ड भएन भने त म गोली ठोकेर मरेको छु। त्यो माहौल थियो। म भन्दिनँ हामीले गल्ती गऱ्यौँ, हामीलाई कसैले उठाएर भुलाएर लग्यो म भन्दिनँ। त्यो बेलाको परिवेश त्यस्तै थियो, गोर्खाल्यान्ड पाइहाल्छ भनेर हामीले 2008 2009मा सोचेको थियौँ अनि त्यही परिवेशमा त्यही हुरीमा हामी गएको थियौँ। तर अप्रेल 2008 र आजको जो पदयात्रा र र्याली जनसभा अहिले हुँदैछ, त्यो र्याली र आजको पदयात्रा अनि जनसभामा केही फरक छ? तपाईँहरूलाई सोच्नुहोस्, दुइटै राजनीतिक कार्यक्रम हो, फरक छ कि छैन भन्नुहोस्। फरक छ? फरक छ। किनभने 2008 को र्याली गर्नुभन्दा हप्ता 10 दिन पहिला दुईजना हाम्रो सैनिक अधिकारीहरू, एकजना हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अभिवक्ता कानुनी सल्लाहकार, हाम्रो गेसवाको पदाधिकारी डिएम साहबकोमा पर्मिसन लिनु गएको थियो। डिएम साहबले यो पर्मिसन म दिन सक्दिनँ, तपाईँहरूको यो सुकनादेखि दार्जिलिङ मोड गयो भने त्यहाँ हिंसात्मक घटना हुन्छ, नगर्नुहोस्। अनि जब यो प्रपोजल रिजेक्ट भएको कुरा लगेर यो टिम डेलिगेसन हाम्रो नेताकोमा जानुभयो अरे, अनि मैले सुनेको थिएँ, ए तपाईँहरू भूतपूर्व सैनिक भएर यति पनि गर्नु सक्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले त्यो पिटाइ खाएको हो। आजको दिनमा यो जनसभा र पदयात्रा गर्नु एसडिओ साहबको सिलगढी खरसाङको पर्मिसन हाम्रोमा छ, पुलिस स्टेसन खरसाङको इन्चार्जको पर्मिसन छ। यो ग्राउन्ड युज गर्नुको लागि दार्जिलिङ पोलिटेक्निक इन्स्टिच्युटको प्रिन्सिपल साहबको पर्मिसन छ। अनि माथि हामीले जहाँ गाडी खडा गऱ्यौँ सेन्ट अल्फोन्समा, उहाँको पनि प्रिन्सिपल साहबको पर्मिसन छ। अनि यो पर्मिसन दिलाउनुमा हाम्रो पार्टीका महासचिव श्री अनित थापाज्यूले ठुलो भूमिका निभाउनु भयो। आज उहाँ हाम्रो साथमा हुनुहुन्छ। तल सुकनादेखि दार्जिलिङ मोडमा हाम्रो राजनीतिक नेताहरू हाम्रो साथमा थिएन। दोस्रो कुरो, राजनीतिक र्यालीमा मेडल लगाएर जानु भनेको चाहिँ एउटा इलिगल कुरो हो। अब त्यति बेला हामीलाई थाहा थिएन या थाहा थिएर पनि हामीले इग्नोर गऱ्यौँ। त्यो चाहिँ फरक छ, फरक छ कि छैन आजको र्याली र त्यस दिनको र्यालीमा? यो चाहिँ प्रश्न छ तपाईँहरूलाई मेरो, किनभने अघि नै मैले भनिहालेँ, आज म सिर्फ प्रश्नहरू मात्रै तेर्साउँछु। अन्त दुईटा प्रश्न तेर्सिसक्यो। मैले कर्नल रमेश आलेज्यूलाई आउनुहोस् भनेर स्वागत गरेँ। त्यो ठिक छ कि छैन त्यो पहिला प्रश्न थियो। अनि आजको र्याली र 9 अप्रेल 2008 को र्यालीमा फरक छ कि छैन, के फरक थियो, त्यो दोस्रो प्रश्न थियो। अब ओक्लीदेखि जेएलपी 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 भनेको चाहिँ के हो नि? गोर्खाल्यान्ड पुलिस। 2009मा म सेवारत थिएँ, गाडी लिएर आएको थिएँ दार्जिलिङको चोकमा एउटा वेस्ट बेङ्गाल पुलिसको कन्स्टेबल अनि जेएलपीको हाम्रो बहिनी ट्र्याक सुटमा त्यहाँ दार्जिलिङमा ट्राफिकमा थियो। अब जेएलपी ट्रेनिङ गऱ्यौँ, हामीले दियौँ ट्रेनिङ, कोही गलत छैन, किनभने हामी भूतपूर्व सैनिकहरूले नै उनीहरूलाई ट्रेनिङ दिएको। म भन्दिनँ हाम्रो ब्रिगेडियर गुरुङ साहबले, कर्नल दीक्षित साहबले, कर्नल डिआर गुरुङ साहबले, रमेश आले सरले गलत गर्नुभयो, किनभने त्यति बेला त हामी त गोर्खाल्यान्ड पाइहाल्छौँ अनि हाम्रो जेएलपीलाई त हामी गोर्खाल्यान्ड पुलिसमा हालिहाल्छौँ भनेर एउटा हावा चलेको थियो। अन्त त्यस बेलाको सोच विचार अनुसार हामीले तिनीहरूलाई ट्राफिकमा पनि उभाउनु थालिसकेको थियौँ। तर अब चाहिँ हामी फेरि ट्रेनिङ दिउँ, तर अब चाहिँ हामी सङ्गठनिक भएर ट्रेनिङ दिउँ। हामी चाहिँ अब हरेक समष्टिमा एउटा ट्रेनिङ टिम बनाएर candidate for army recruitment train गरौँ। 12 वर्षको हाम्रो केटाहरूलाई पक्रेर 3-4 सालमा ट्रेनिङ दिएर 17 र 18 सालको उमेरमा तिनीहरूलाई भर्ती हुनुको लागि फिट बनाऊ। आज हरेक गोर्खा रेजिमेन्टको सिओ साहब रुँदैछ, किनभने हरेक गोर्खा रेजिमेन्टमा 80 देखि 90 जना जवान डेफिसियन्सी छ, हामीले पुरा गर्न सकेको छैनौँ। अनि हामी रुन्छौँ, यो 33%लाई घटाएर नर्मल 10 प्लस क्लासलाई लिनु भनिदिनुहोस् न। तर नानीले किन त्यो 33% ल्याउनु सक्दैन भनेर हामीले सोच्दैनौँ। किन ल्याउनु सक्दैन? 33% होइन, 23 मार्क्स मात्रै ल्याउनुपर्छ 90मा, किनभने 100 मार्क्समा 10 मार्क्स त इन्टरनल एसेसमेन्ट र प्र्याक्टिकल हो, त्यसमा त नानीहरूले 10मा 10 पाउँछ। अनि बाँकी रह्यो 90 मार्क्स। 90 मार्क्समा हाम्रो केटाहरूले 23 मार्क्स पनि ल्याउनु सक्दैन। त्यो पनि दुईवटा सब्जेक्टमा मात्रै प्रब्लम छ, फिजिकल साइन्स र म्याथमेटिक्स। त्यसैले हाम्रो चाहिँ अब जो क्षमता छ, हाम्रोमा जो कार्यकुशलता छ, त्यो चाहिँ यो नयाँ सोच र नयाँ विचारले जो विचारधारा हामी बिचमा आएको छ, राजनीतिक परिवेश आएको छ, त्यस राजनीतिक परिवेशमा चाहिँ हामीले ट्रेनिङ दिउँ हाम्रो आउँदो पिँढीलाई। तर Training for candidature for army recruitment दिउँ। हामी हाम्रो आउँदो पिँढीलाई इन्डियन नेसनल डिफेन्स एकाडेमीमा पठाउनुको लागि ट्रेनिङ दिउँ, इन्डियन मिलिट्री एकाडेमीमा पठाउनुको लागि ट्रेनिङ दिउँ, इन्डियन एयरफोर्स एकाडेमी हैदराबादमा पठाउनुको लागि ट्रेनिङ दिउँ। हाम्रो नानीहरूलाई हामीले आइपिएस आइएएस अफसर बनाउनुको लागि ट्रेनिङ दिउँ। त्यो क्षमता यो जमातमा भूतपूर्व सैनिक अर्धसैनिकमा त्यो क्षमता छ कि छैन? हामी रिक्रुटमेन्टमा आजदेखि भोलि हुँदैन, आजदेखि 3-4 साल बादमा यथेष्ट रूपमा हामीले क्यान्डिडेचर दिनु सक्छ कि सक्दैन? यो मेरो प्रश्न छ तपाईँहरूलाई। अब अर्को कुरा, हिजो म सिलगढीबाट उकालो आउँदै थिएँ यहाँ आउनुको लागि, एउटा पत्रकारको फोन आयो अनि उहाँले भन्नुभयो तपाईँसँग एकछिन बात गर्नु छ। मैले गाडी रोकेर उहाँसँग बात गरेँ, धेरै कुरोहरू गरेँ। वरिष्ठ पत्रकार हुनुहुन्छ अङ्ग्रेजी पत्रको। अन्त एउटा क्वेसन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, अब तपाईँ त गोर्खा जनमुक्ति मोर्चा 2 को एउटा सक्रिय सदस्य हुनुभएछ, अन्त गोर्खा जनमुक्ति मोर्चा 2 ले चाहिँ दिदीले विमल गुरुङज्यू र रोशन गिरीज्यूलाई बङ्गाल भित्रिनु दिँदा चाहिँ तपाईँहरूको मन दुखेको छ अरे। उहाँले यो त्यसमा तपाईँको के भन्नु छ? यो चाहिँ उहाँको प्रश्न थियो। मैले उहाँलाई प्रश्न गरेँ, यो के कुरा गरेको तपाईँले? यो गोर्खा जनमुक्ति मोर्चा 1 र 2 चाहिँ भनेको के हो? अहिले सिर्फ एउटा मात्रै गोर्खा जनमुक्ति मोर्चा छ। यो जनमुक्ति मोर्चा 2007 मा स्थापित भएको हो। अनि गोर्खा जनमुक्ति मोर्चा 1 र 2 भन्ने चाहिँ केही पनि छैन। 2017 मा केही हाम्रो तत्त्वहरू, गोर्खा जनमुक्ति मोर्चा पार्टीको केही तत्त्वहरू यहाँबाट भगौडा भएर गएका छन्। उहाँहरूले चाहिँ एउटा अलग्गै झन्डा, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको झन्डामा अलिकति फेरबदल गरेर एउटा व्यक्ति विशेषको टाउको नक्सा त्यहाँ लगाएर एउटा खेमा बनाएका छन्। त्यो चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा हो। अनि जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ पार्टी 2007 मा स्थापित भएको थियो, त्यही झन्डाको मुनि हामी आज खडा छौँ। अनि आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको नेतृत्व श्री विनय तामाङको हातमा छ। अनि उहाँको नेतृत्वलाई सङ्गठनिक रूपमा हाम्रो महासचिव श्री अनित थापाज्यूले मार्गदर्शन गर्नुहुँदैछ। त्यसकारण यो गोर्खा जनमुक्ति मोर्चा 1 र 2 भन्ने कुरा चाहिँ छोडिदिनुहोस्। मेरो मिडियाको दाजुभाइ दिदीबहिनीहरूलाई रिक्वेस्ट छ, र पनि तपाईँले त भन्नु नै हुन्छ जे जनमुक्ति मोर्चा 1 र 2, त्यो तपाईँहरूको अधिकार हो। तर हाम्रो भन्नु चाहिँ, हाम्रो प्रश्न चाहिँ के तपाईँहरूले जो भन्नुहुन्छ त्यो सही छ? यो प्रश्न मेरो एक्स सर्भिसम्यान दाजुभाइ दिदीबहिनीहरूलाई होइन, हाम्रो मिडियाको दाजुभाइ दिदीबहिनीहरूलाई हो। तपाईँहरूले भित्री अन्तस्करणबाट सोध्नुहोस्, तपाईँले गोर्खा जनमुक्ति मोर्चा 1 र गोर्खा जनमुक्ति मोर्चा 2 भन्नुहुन्छ, त्यो ठिक छ कि छैन? मेरो ख्यालमा त मेरो अन्तस्करणले त भन्छ त्यो ठिक छैन। त्यसै सन्दर्भमा फेरि एउटा अर्को शब्द अलि निक्लेको छ हाम्रो प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा, GTA 1, GTA 2। यो चाहिँ के हो? गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा व्यवस्था हो, जुन चाहिँ व्यवस्था हाम्रो त्यस्ताको गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङज्यू, पूर्व गृहमन्त्री पी चिदम्बरम अनि हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जीको उपस्थितिमा पिन्टल भिलेजमा साइन गरेको, 2011मा साइन गरेको मेमोरेन्डमको मुताबिक 2012मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्ने व्यवस्था आएको हो। जुन व्यवस्था गोर्खा जनमुक्ति मोर्चा पार्टीले 2012देखि लिएर 2017सम्म चलायो। त्यसको बादमा गोर्खा जनमुक्ति मोर्चाको सबै पदाधिकारीले रिजेग्नेसन दिनुभयो, राजीनामा दिनुभयो। त्यसको बादमा गोर्खाल्यान्ड टेरिटोरियलको एडमिनिस्ट्रेसनको कार्यभार चाहिँ जलपाइगुडी डिभिजनको कमिसनर श्री के रोय, के बिसन रोय के को हातमा गयो। त्यसको बादमा जब 105 दिनको बन्द खुलियो पछि जब श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूले साहसिक कदम उठाएर बन्द खोलियो, अलिअलि हाम्रो कार्यक्रमहरू चल्नु थाल्यो। त्यस बखत विनय तामाङज्यूलाई वेस्ट बेङ्गाल गभर्मेन्टले जिटिए चलाउनु भनेर मनोनित गर्यो। अनि 2019मा श्री विनय तामाङज्यूले राजीनामा दिँदा चाहिँ हाम्रो अहिलेको हाम्रो चेयरम्यान श्री अनित थापाज्यू जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान हुनुभएको हो। अन्त यो जिटिए 1 एन्ड 2 चाहिँ के हो? मिडियाको दाजुभाइहरू बताउनुहोस्, मलाई त बुझिनँ। यो मेरो प्रश्न छ तपाईँहरूलाई। यो चाहिँ जिटिए चाहिँ एउटा व्यवस्था हो। यो व्यवस्थालाई विमल गुरुङको अध्यक्षताको कमिटीले, सभासदहरूले चलाएका थिए 2017सम्म। त्यसको बिचमा विधान रोय डिभिजनल कमिसनले चलायो। त्यसको बादमा विनय तामाङज्यू आउनुभयो। त्यसको बादमा अनित थापाज्यू अहिले हाम्रो चेयरम्यान हुनुहुन्छ। त्यसकारण यो जिटिए 2 र जिटिए 1 भन्ने कुरा चाहिँ छोडिदिउँ। ओके, यहाँ एउटा मैले बात बिर्सेछु, कागज उडेर भुइँमा झर्दा। आज हाम्रो सुश्री ममता ब्यानर्जी चिफ मिनिस्टरज्यूको पार्टीको नाम के हो? मलाई प्रश्न गर्नु खुबै मनपर्छ। म मास्टरजी थिएँ पहिला त, पिछला जन्ममा। उहाँको पार्टीको नाम हो तृणमूल काङ्ग्रेस हो। यहाँ मिडियाको भाइहरू भन्नुहोस्, तृणमूल काङ्ग्रेस हो? होइन, अल इन्डिया तृणमूल काङ्ग्रेस हो उहाँको पार्टीको नाम। अनि उहाँको झन्डा कस्तो छ? उहाँको झन्डा भारतको झन्डाको रङ छ, तिनवटा रङ, अनि बिचमा चाहिँ के छ? घाँस फुल। त्योभन्दा पहिला 1969 सालमा त्यसरी नै एउटा काङ्ग्रेसको एउटा हिस्सा अलग भएको थियो, जुन अलग हुने हिस्सामा चाहिँ श्रीमती इन्दिरा गान्धी पनि सम्मिलित हुनुहुन्थ्यो। त्योभन्दा पहिला काङ्ग्रेसको झन्डा त्यही थियो, इन्डियाको झन्डा नै, तर बिचमा जो चक्र हाम्रो अशोक चक्र हुन्छ 24 स्पोक भएको, त्यो चाहिँ इन्डियाको झन्डामा छ। अनि काङ्ग्रेसको झन्डामा चाहिँ चर्खा हुन्थ्यो, चर्खा, महात्मा गान्धीको चर्खा। अन्त 1969 सालमा चाहिँ काङ्ग्रेसको एउटा हिस्सा अलग हुँदाखेरि त्यो झन्डामा चाहिँ हात आयो। अनि त्यही झन्डामा काङ्ग्रेसबाट अलग हुँदा चाहिँ तृणमूल काङ्ग्रेसको झन्डामा चाहिँ घाँस फुल आयो। त्यसै कारण अघि मैले भनेको त्यो टाउको भएको झन्डामा जो मान्छेहरू उभिएको छन् तिनीहरू चाहिँ हाम्रोबाट छुटेर गएको गोर्खा जनमुक्ति मोर्चा विमल गुट हो। अनि हामी जो 2007 को झन्डामा खडा छौँ, हामी गोर्खा जनमुक्ति मोर्चा हौ, हो कि होइन? अनि त्यो गोर्खा जनमुक्ति मोर्चा जसले चाहिँ नयाँ सोच र नयाँ विचार ल्याएर पहाडमा विकासको मूल फुटाउने सङ्कल्प गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामी सबै भूतपूर्व सैनिक, अर्ध सैनिक अनि उहाँको परिवारहरूले चाहिँ समर्थन जनाइसकेको छौँ। अनि आज यस मञ्चबाट हामी भूतपूर्व सैनिक, अर्ध सैनिक चाहिँ नयाँ सोच नयाँ विचारमा आइसकेको छौँ। जनसाधारण पनि अब यो दिशामा बढ्नुहोस्। जति आउनुभयो ठिकै छ, जति आइसक्नुभयो नयाँ सोच विचारमा ठिकै छ, तर जतिजना हुनुहुन्छ यता जाउँ कि उता जाउँ, अलिक दिन हेरौँ कि भनेर जो सोच विचार छ उहाँहरू पनि आउनुहोस्, अगाडि जाउँ। यो रिपोर्टर भाइले एकपल्ट फेरि अर्को कुरा भन्नुभयो, अघि मैले भने मन दुखायो अरे। पोलिटिक्समा मन दुख्दैन, दुश्मन गर्ने मान्छे पोलिटिक्समा आउनु सक्दैन। पोलिटिक्समा आउने मान्छेको छाला गैँडाको जस्तै बाक्लो हुनुपर्छ, गाली पनि सुन्नुपर्छ, जुत्ता पनि खानुपर्छ, जुत्ताको माला पनि लाउनुपर्छ। जब शिरमा कफन बाँधेर अगाडि बढे भने त्यो मन दुखाउने त कुरै नै आउँदैन। सुश्री ममता ब्यानर्जीज्यू, हाम्रो चिफ मिनिस्टरज्यू, अल इन्डिया तृणमूल काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ। उहाँले एउटा फैसला लिनुभयो आफ्नो पार्टीको लागि। अब उहाँले के सोच विचारले फैसला लिनुभयो, के उहाँको रणनीति छ, त्यसमा हाम्रो कोही सरोकार छैन। उहाँ एक परिपक्व राजनीतिज्ञ हुनुहुन्छ। 1984 सालमा सुश्री ममता ब्यानर्जीले श्री सोमनाथ च्याटर्जीलाई लोकसभा चुनावमा हराएको हो। त्यस बखत पश्चिम बङ्गालमा सिपिएमको सरकार थियो अनि सोमनाथ च्याटर्जीज्यू चाहिँ सिपिएमको टिकटमा उठ्नु भएको थियो। त्यहाँदेखि 2011सम्म लगातार 7 पल्ट ममता ब्यानर्जी एमपी बन्नुभयो। बिचमा 2 सालको मात्रै ग्याप थियो। अनि 1991देखि उहाँ 2011सम्म गभर्मेन्ट अफ इन्डियामा मिनिस्टर हुनुहुन्थ्यो। उहाँले धेरै राजनीति खेल्नु भएको छ, उहाँले सही कुरा गर्नुभयो होला आफ्नो पार्टीको लागि। तर गोर्खा जनमुक्ति मोर्चाको हाम्रो नेतृत्व द्वय पनि कम छैनन्, उहाँहरूले पनि रणनीति बनाइसकेको छन् होला, मलाई थाहा छैन, म सोध्दिनँ पनि। तर उहाँले जुन रणनीति बनाउनुहुन्छ भविष्यमा, त्यो रणनीतिमा हामी चल्नेछौँ। मन दुखाउने कुरा आउँदैन। यो जो पनि मिडियाको दाजुभाइहरूले त्यो प्रश्न गर्नुभयो, उहाँकोसम्म यो समक्ष यो सन्देश पुर्याइदिनुहोस्। मन दुख्दैन राजनीतिमा, राजनीतिमा चालखेल हुन्छ, पोलिटिकल डिसिजन लिइन्छ। अब अर्को अझै एउटा प्रश्न राख्नु पर्यो, तपाईँहरूले कस्तो नेतृत्वलाई साथ दिनुहुन्छ? मैले त साहसिक नेतृत्वलाई साथ दिइसकेको छु अनि मेरो भूतपूर्व सैनिक अर्धसैनिकहरूले साहसिक नेतृत्वलाई साथ दिइसकेका छन्। 2 अक्टोबर 2020 को दिन, गान्धी जयन्तीको दिन, भानुभवनमा एउटा ठुलो सभा भएको थियो। त्यो सभामा मैले पनि बोल्ने मौका पाएको थिएँ। मलाई 10 मिनट बोल्नुहोस् भनेको थियो, मैले 10 मिनट 35 सेकेन्ड बोलेको थिएँ। अनि जो मैले बोलेको थिएँ त्यो भाइरल पनि भएको थियो। त्यो सभामा हाम्रो पार्टीको अध्यक्ष श्री विनय तामाङज्यूले भन्नुभएको थियो, आज यो भानुभवनको शिरमा हातमा नाङ्गो खुकुरी लिएको गोर्खा सैनिकको शालिग पुनर्स्थापित गरेको छौँ। त्यस दिन हामी सबै सैनिक, अर्धसैनिक, भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिकको शिर खडा भएको थियो, किनभने त्यो शालिग माथि पुनर्स्थापित भएको थियो। अनि श्री विनय तामाङज्यूले त्यस दिन भन्नुभएको थियो, यो शालिग पहिला उहीँ थियो अनि 2014 को दिनमा यसलाई निचे तल झारिएको थियो। अनि त्यस बेला यो शालिगलाई तल झार्दा मै नै भारप्राप्त सभासद थिएँ इन्फर्मेसन एन्ड कल्चर एफेयरको। अनि आजको दिनमा मैले नै श्री अनित थापाज्यू र प्रिन्सिपल सेक्रेटरी जिटिएलाई भनेर यो शालिग माथि पुगेको छ। मेरो मनमा एउटा अपराध बोध आजको दिनमा उठ्यो, मेरो मनबाट ग्लानी गयो। यो स्टेटमेन्ट त्यति सिग्निफिकेन्ट छैन यदि तपाईँले बुझेन भने। तपाईँले बुझ्नु हुँदैछ, एउटा मान्छे जसले आफ्नो भुल स्वीकार गर्नु सक्छ अनि पब्लिक मिटिङमा भन्नु सक्छ मेरो भुल भएको थियो, मैले भुल सुधारे, यो एउटा साहसिक कदम हो, मेरो भुल भयो अनि म भुल सुधार गर्दैछु भनेर जुन मान्छेले भन्नु सक्छ ऊ एउटा ठुलो इच्छा शक्ति साहस भएको मान्छे हो। अनि जुन बेला 2007मा पहाड जल्दै थियो त्यति बेला पनि श्री विनय तामाङज्यूले बहुत ठुलो साहसिक कदम उठाउनु भएको थियो। त्यति बेला पनि विनय तामाङ भाइको घरमा रेड हुँदै थियो, रेड भएको थियो, हाम्रै केटाहरूले घर पनि घेरेको थियो र पनि उहाँ विचलित हुनु भएन। अनि त्यस कार्यमा हाम्रो श्री अनित भाइज्यूले भरपुर सहयोग दिनुभएको थियो। अनि त्यसकारण आज तपाईँहरूलाई हाम्रो एक्स सर्भिसम्यानहरूलाई म यो सन्देश दिन चाहन्छु, यो प्रश्न राख्न चाहन्छु, तपाईँहरू कसको साथ दिनुहुन्छ? साहसिक नेताहरूको साथ दिनुहुन्छ कि भगौडे नेताहरूको साथ दिनुहुन्छ? जवाब तपाईँहरूको सामने छ, म केही पनि भन्न चाहन्न। अर्को कुरो राजनीति। राजनीति अस्ति हाम्रो पार्टीको महासचिव श्री अनित भाइज्यूले धेरै जग्गा भन्नुभयो, पहिला त मलाई त राजनीति थाहै थिएन रहेछ, 2017देखि चाहिँ राजनीति सिकेँ। म पनि राजनीति सिक्दैछु अलिअलि। अन्त मेरो परिभाषामा चाहिँ राजनीति के हो भनेदेखि जो पनि मान्छे राजनीतिमा पस्छ ऊ केही अभिलाषा लिएर पसेको हुन्छ, पोजिसन अफ पावरमा ऊ आउनु चाहन्छ। अनि पोजिसन अफ पावरमा आएपछि आफ्नो सोच विचारको मुताबिक समाज र गाउँठाउँलाई विकास गर्नु चाहन्छ। जब पावर आउँछ त उसको सोच विचारको मुताबिक उसले काम गर्नु सक्छ। हामी सबै राजनीतिमा पस्ने मान्छेहरू छ, 99% मान्छेहरूको सोच यही हुन्छ, विकास गरौँ, अगाडि बढौँ। तर 1% मान्छेको चाहिँ सिर्फ स्वार्थ मात्रै हुँदो रहेछ हौ, आफ्नो स्वार्थ मात्रै हुँदो रहेछ। त्यो 1%मा चाहिँ म पनि छु नि, मेरो पनि स्वार्थ छ, मेरो स्वार्थ छ जिल्ला सैनिक बोर्ड दार्जिलिङलाई कसरी ठिक बनाऊ, जिल्ला सैनिक बोर्ड कालिम्पोङ कहिले गठन गरौँ, अनि एक्स सर्भिसम्यानको कल्याणकारी काममा कसरी राजनीतिक नेताहरूलाई फुस्लाएर काम निकालौँ। जिल्ला सैनिक बोर्ड कालिम्पोङको गठनको अर्डर आइसकेको छ। अस्ति 1 तारिक डिसेम्बरमा म कर्नल डीके प्रधान सर अनि सुबेदार मेजर केआर राई गएर भेटघाट गऱ्यौँ। अब छिटै जिल्ला सैनिक बोर्ड कालिम्पोङ गठन भइहाल्छ। अस्ति केही सामानहरूको माग थियो एक्स सर्भिसम्यान एसोसिएसन पोखरेबुङको, त्यहाँ हामीले I think यो एक क्यान्टर र आधा क्यान्टर अझै 1.5 क्यान्टर सामान पठायौँ प्रशासनको तर्फबाट। त्यसरी नै मगरजुङमा एक्स सर्भिसम्यान एसोसिएसनको लागि एउटा अफिस गृहको लागि सायद टेन्डर भइसक्यो। तकदा भूतपूर्व सैनिक एसोसिएसनको लागि घर बनाउनको लागि श्री अनित थापाज्यूले वचन दिनुभएको थियो। हामीले जमिन खोज्दै थियौँ। आज मलाई गर्व छ, मेरो श्रीमतीले आफ्नो पुस्तेनी जमिनबाट 4 डेसिमल जमिन तकदा भूतपूर्व सैनिक एसोसिएसनलाई डोनेट गर्नुको लागि कारवाही सुरु भइसकेको छ। त्यसरी नै इस्टम्यान रोड कालिम्पोङमा थुप्रै 3टा कालिम्पोङ म्युनिसिपालिटीको वार्ड चाहिँ एक्स सर्भिसम्यान डोमिनेटेड छ इस्टम्यान रोड। त्यसमा पनि तिनीहरूको कम्युनिटी हल बनाउनको लागि एउटा जग्गा खोजेका छन्। त्यसको चाहिँ 4,40,000 रुपियाँ चाहिँ दाम अरे। अन्त मैले हाम्रो पार्टीका महासचिवज्यू श्री अनित थापा भाइसँग बात गरेर उहाँलाई बताएँ, तपाईँहरूले त्यो जमिनको कागजात बनाउनुहोस्, 20,000 रुपियाँ पैसा तिरेर एग्रिमेन्टको सेल बनाउनुहोस्, एग्रिमेन्ट टु सेल 20,000 रुपियाँमा तिरेर बनाउनु भएको कागज हाम्रोमा पठाउनुहोस् अनि त्यो जमिन मालिकको ब्याङ्क एकाउन्टहरू सबै कुरो कागजातहरू पठाउनुहोस्। 4,20,000 जो बाँकी दिनु छ त्यसलाई अलिक घटाउनुहोस्, बनियागिरी गरेर 4 लाख बनाउनुहोस्। त्यो 4 लाखको चेक त्यो मालिकको नाममा हामी दिन्छौँ, कहाँबाट दिन्छ नसोध्नुहोस्, तर त्यो जमिन चाहिँ भूतपूर्व सैनिक एसोसिएसनको नाममा भएको हुनुपर्छ, कसै इन्डिभिजुअलको नाममा भएको हुनु हुँदैन। त्यो पैसा कहाँबाट आउँछ नसोध्नुहोस्, तपाईँहरूले पनि नसोध्नुहोस्। त्यसरी नै सिंहमारीको कल्याण समितिको लागि 6 पोल जमिन, आइएसएल दार्जिलिङको लागि 8 पोल जमिनको कारवाही भइसकेको छ। आइएसएल खप्रेलमा आजको दिनमा 10 लाख रुपियाँको काम चल्दैछ। त्यस्तै थुप्रै सानो सानो हाम्रो एक्स सर्भिसम्यानहरूको बातहरू छ, त्यसलाई अघि बढाउने चाहिँ मेरो राजनीतिक स्वार्थ हो। एक्स सर्भिसम्यानहरूको कल्याणकारी कार्य गर्ने चाहिँ मेरो राजनीतिक स्वार्थ हो। त्यसकारण म त्यो 99%मा होइन, त्यो 1% व्यक्तिगत स्वार्थमा हेर्ने मान्छे हो, त्यसकारण म राजनीतिमा पसेको। त्यसरी नै आज गोरुबथानबाट हाम्रो भाइहरू आउनुभएको छ, दाजुहरू आउनुभएको छ, कालु गुरुङ दाजु, क्याप्टन साहब, उहाँहरूको माल बस्तीको रोडको पनि अर्डर भइसक्यो अरे। त्यहाँ पनि एउटा एक्स सर्भिसम्यान अफिस बनाउने गोरुबथानमा कुरा छ, तपाईँहरू आएर मिटिङ गरिदिनुहोस् भनेर उहाँको रिक्वेस्ट छ, हेरौँ। पोखरेबुङ नागरीको पनि त्यस्तै रिक्वेस्ट छ। साङ्मामा एउटा प्याभिलियन बनाउने रिक्वेस्ट छ एक्स सर्भिसम्यानहरूको। आज हात्ती घिसा एमएम तराई जोरबङ्गलाको दाजुभाइहरू आउनुभएको छ, उहाँहरूसम्म म गएको होइन, उहाँहरूले हाम्रो कुरा सुनेर, हाम्रो सङ्गठनको कुरा सुनेर उहाँहरूले खुद फोन गरेर हामी पनि आउनु सक्छौँ भनेर फोन गरेर आउनुभएको। त्यसैले आज बहुत खुसी लागेको छ। त्यसरी नै बतासे, कालिम्पोङ, लेबोङको देवराज भाइ, यी सबै जहाँ म पुग्न सकेको छुइनँ, हाम्रो सङ्गठन पुग्न सकेको छैन, त्यहाँबाट पनि हाम्रो एक्स सर्भिसम्यान दाजुभाइहरू आउनुभयो। त्यसकारण एक्स सर्भिसम्यान, भूतपूर्व सैनिक र अर्धसैनिक नयाँ सोच नयाँ विचारमा सम्पूर्ण रूपमा संलग्न भइसकेका छन् भन्ने मलाई आज विश्वास भयो। अनि अगाडि बढौँ, हरेक समष्टिमा सङ्गठन बनाएर बनाउँदैछौँ, बनाउँछौँ। आज तपाईँहरूले देख्नुभयो 75को सीमा नाघिसकेको श्रीमती सुषमा गुरुङ मोक्तानज्यू यहाँ आएर कस्तो ओसपूर्ण भाषण दिनुभयो। उहाँको भाषणमा एउटा गर्व थियो, एउटा भूतपूर्व सैनिक अधिकारीको श्रीमती हुनुको। अनि उहाँले भन्नुभयो म पनि सैनिक परिवारकै हिस्सा हो। हामी गर्वित छौँ उहाँबाट। त्यसैले आज म यो मञ्चबाट यही सन्देश दिन चाहन्छु, हामी भूतपूर्व सैनिक, अर्धसैनिक अनि उहाँको परिवारहरू चाहिँ नयाँ सोच नयाँ विचारमा विश्वस्त छौँ। अनि हाम्रो गाउँठाउँलाई यो नयाँ सोच नयाँ विचारको परिधिमा, यो नयाँ सोच र नयाँ विचारको विचारधारामा गाउँठाउँलाई अगाडि बढाउने हाम्रोबाट जुन योगदान चाहिन्छ त्यसको लागि हामी तत्पर छौँ। यति भन्दै आजको मेरो निकै लामो वक्तव्य थियो, यहीँ नै समाप्त गर्छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।
हाम्रा जिटिएका एडभाइजर सर केशव राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ डिस्ट्रिक्ट सैनिक।